यश कुमारको जातीय संघर्ष। मेरी आमा परियार भएकोले बुबाले गाउँ नै छाड्नु पर्यो। गायक यश कुमारले अहिले जाजरकोटमा जातीय विभेदका कारण भएको दुर्घटनाको विषयमा केन्द्रित हुँदै अहिले समाजमा जात नै ठूलो पर्खाल बनेको निष्कर्ष दिएका छन्। यश कुमार आफूले समेत जातीय विभेदका कारण सङ्घर्ष गर्नु परेको बताएका छन्। अन्तर्जातीय विवाह गरेका यश कुमारले आफ्नो सङ्घर्ष बुबाको विवाह पश्चात सुरु भएको बताउँछन्। मेरो बुबा ब्राह्मण अर्थात् नेपाल थरका हुन् भने आमा परियार अर्थात् दलित समुदायबाट र उहाँहरूको विवाहबाट सुरु भयो अन्तर्जातीय सङ्घर्षको कथा। बुबाले परियारकी छोरीसँग विवाह गरेकै कारण गाउँ छोडेर जानु समेत परेको थियो। मेरो बुबाले त्यतिबेला जनै फेरेर गाउँ काभ्रे छाडेर सर्लाही जानुभएको हो। म सर्लाहीमै जन्मिएको हुँ। यश कुमारको नागरिकतामा सुरेश कुमार नेपाल परियार नाम लेखिएको छ। नागरिकता बनाउने बेला उनलाई परियार नलेखेर नेपाल मात्र लेख्न समेत सुझाव दिएका थिए, तर उनले आफ्नो आमाको थर समेत राख्ने भनेर बुवा र आमा दुवैको थर समेत दर्ता गराए। लामो नै हुने भए पनि नेपाल र परियार दुवै थर राखेर आफ्नो नाम नागरिकतामा लेखाए। जातीय विवादबाट बाहिरिनु पर्ने समाज कल्पना गर्दै यसले आफूलाई जातभन्दा मान्छे भएर चिनाउन आफ्नो थर लेख्न छाडेका हुन्। यश कुमारले समेत अन्तर्जातीय विवाह गरेका हुन्। यसले आफ्नो प्रेमिका रिना शाहीसँग अन्तर्जातीय विवाह गरेका हुन्। आफूले अन्तर्जातीय विवाह गरे पनि आफूहरूले त्यति धेरै सङ्घर्ष गर्नु नपरेको उनको भनाइ छ। आमा बुवाको सङ्घर्ष जस्तो हाम्रो विवाहमा सङ्घर्ष भएन, तर समाजमा भने जातीय विभेद र अन्तर्जातीय विवाहका कारण देखिएको घटनाहरूले ठूलो दुर्घटना हुने सङ्केत देख्छु। त्यसैले मैले आफ्नो कलाबाट यस कुरालाई उठाउने गरेको छु।